रे अहिले जान्छु र त्यही
होइन।
कलर सलर टेङ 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 टेङ।
पुगेन र, खाइएन र।
तिहारको रोटी कसको घरमा बाँकी छ? हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ अनि आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा।
कतिको ल भयो।
के यो मान्छे त।
यहाँ के बाइक हिँड्दाखेरि
अनि यहाँ हामी तल बारी खन्न जान लागेको। यहाँ बाटो यसरी खन्न लाग्यो।
ओए भाँच्यो
ओइ के भाँच्यो?
कोदालो, यो निस्केन, यो निस्काल्दा हुन्थ्यो बाइक
अनि यहाँ हामी फेरि घरको कामसाम भ्याएर झर्दैछौँ, दिउँसोतिर झर्दैछौँ। दिउँसो भइसक्यो अहिले त। यतिखेर काम त देखाइहाल्न पर्छ कि रहन।
होइन कि यस्तो बाटो नि।
हामी आइपुग्यो। यहाँ कस्तो दामी फुल रहेछ कि बाटोमा। ओहो वा बसाउने रहेछ। ल हामी चाहिँ बारीमा आइसक्यौँ यतिखेर भर्खर। मम्मीले खान लगाउनुहुन्छ। अब मम्मी हेलो भनिदिनुहोस् त। कस्तो राम्रो भएको छ यो डल्ली, ए गाजर सलाद।
सलाद
ए यहाँ त यति ठुलो भइसकेछ सलाद साग त।
अर्को डल्लोवाला ल्याइन्छ हामीले, यस्तो डल्लोवाला, डल्लोवाला सलाद
डल्ले मुला अह लिएन कि कस्तो डल्लो वाला,
किन ल्याउने हो? अलि गोपीको पात जस्तो क्या
चिल्लो पातवाला लिएन। लसुन, यो जुजो, यो लसुन, यो लसुन।
जुजो।
ल हामीले अब भट्टाभट खन्न सुरु गर्छौँ। सेमी पाकिसकेछ यहाँ बरु। सिमी कति राम्रो तिमी।
पानी भए पो मुला मिन्थ्यो के खै कुटी खायो कि पुरै कोइछ
सलाद साग बरु भएछ खाने।
अस्तिको पानी चाहिँ अलिअलि भयो होला।
उता के रौ छरेको? ल अब ओ यो यतिखेर खन्दैनन् र कसैले नै बारी।
के यति बेला त के खान्छन्?
कस्तो त्यही त अर्कै देखिने रहेछ के। के दिउँसो घाममा खनेर कस्तो राम्रो देखिने रहेछ। कता कता उस कसको बारीमा खन्न लाए जस्तो देखिने।
ब्ल्याक।
ल अब हामीले भट्टाभट खन्न सुरु गर्छौँ। गीता पनि आउँदैछ बोलाएको। चारजना भएर खन्छौँ भट्टाभट, त्यसपछि जान्छौँ। ल भ्याइयो।
होइन।
हाम्रो बाघ भ्याइ यसले अझ भ्याइ नि।
तान्ने तान्ने खुवाउने रहेछन् क्या। अझ यहाँ पनि सम्म रहेछ छुट्टिएको, उता गएको।
देखिस् मैले कति धेरै खन्दैछु यहाँ हो।
मैले त यहीँसम्म खुवाउने थिएँ।
ल बारी खनेर भ्याइयो।
ल छर्नुहोस् त,
अब केराउ छर्छौँ त्यसपछि।
हामी अब पाइला मेट्दै मेट्दै जान्छौँ।
सुन्तला, हाम्रो बारीको सुन्तला
कौन
होइन हाम्रो बारीको।
कौन हान्छ
हो त ठुलो।
पति
दाजु मलाई पुस्ताकाहरू खाएर त्यसलाई खानु।
अब अमिलो हुन्छ।
जबरजस्ती त्यसरी छ त।
फर्स्टमा छर्ने मान्छे उता, लास्टमा बिउ पुर्दै हिँड्ने मान्छे यता बसेछन् हेरेर।
बोकेर लैजाऊ है आन्टी, ल जाऊँ न है, म त झ्याउ ल।
के सबै सर्ने माइजू धेरै छ।
ओ उहाँ परसम्म, पल्लो टुप्पासम्म बिउ छरेर भ्याइयो। अब पुर्दै पुर्दै उहाँसम्म जाने, उहाँसम्म, यसको टाउकोसम्म।
ए ढुङ्गामा हो।
टुप्पामा
अँ त्यो अझ ठुला ठुला छन् भने टिप्नु के
हेर न त्यहीँबाट मामालाई लैदिनु भने खाइदियो क्या।
छ
सुन्तला गाई
खानु लागेको
सुन्तलाले रिस कम गर्छ।
अङ्कलले खाए पनि मैले खाएँ।
भर्खर यहाँ घर आइपुग्यौँ। यहाँ गीताले गाली गरेपछि मलाई
हो गर्छु म त जावाहरूलाई
के रे अहिले जान्छु र त्यही के
गरेर देखाउनु।
जान्छु म त साँच्चैको अब जान नि फेरि।
त्यो जा, त्यो चाहिँ जान है जा।
हामी घर आएर पनि यहाँ चिया खान लागेको। चिया रोटी तिहारको कोटी तिहारको रोटी कसको घरमा बाँकी छ कमेन्ट गर्ने, यहाँ पनि बाँकी छ।
मैले खाएन।
है
अब लास्ट हो क्या तिहारको चिनिया रोटी। ओह मम्मी त्यहाँ बसेर खान लाउनु छ। एउटीले उहाँ भ्याइनी अझै खुट्टा धोएर
आफूले सुनाएको नि मलाई लास्टमा पार्नु भ्याइनी भन्नु
कान्छो मान्छे लास्टमा धुनु परेन।
हेप्ने मलाई
यता पनि सुरु भइसक्यो। मिर्ची आयो होला।
कपाल अहिले भन्छ भन्छ।
नास्ता सास्ता खाइसक्यौँ। यहाँ बहिनी भएको फाइदा यस्तो हुन्छ के, यस्तो
मेरो नोक्रानी
बहिनी भयो भने यस्तो फाइदा हुन्छ। देखा कसको
म बहिनी भनेर होइन कि माइत आएको छोरी भनेर, दिदी भनेर, माइत आएको दिदी भनेर हो।
के रे त्यस्तो हुने रहेछ। त्यही भएर तँ छिटो छिटो बिहा गरेर जा त, म त आउँदाखेरि भाँडासाँडा माझ्छु।
हजुर नि माइत आउनु, म पनि माइत।
हामीले यहाँ मम्मीले बिर्यानी बनाउने भनेर यहाँ रेडी गर्दैछौँ। प्याज भुट्दैछु अनि यहाँ चामल पनि भिजिसक्यो, मासु पनि आइसक्यो। अब छिटो छिटो बनाउँछौँ, त्यसपछि
हजुर यही छुट्टै हो।
पक्रो अनि कस्तो हुन्छ म देखाउँछु।
ल दिदी दाइ चक्कु ल्याइदिउँ।
बिर्यानी
बिरगानी अस्तिको बिरालो गर्नुहुन्छ ड्याडीको लाग्न।
बिर्यानी धेरै धेरै के भन्छ है, धेरै समयपछि खाँदैछौँ हामीले बिर्यानी। प्याज भुट्दैछु म। प्याज रेडी भइसक्यो यहाँ, प्याज रेडी भइसक्यो। अब यहाँ मासु रेडी हुँदैछ। के भन्छ अरे, म्याग्नेट
म्याग्नेट जस्तो लाग्यो कुन के हो मिक्स गरेको
मसलाहरू मिक्स गरेर मोल्दैछ। अनि त्यसपछि यसलाई फ्राई गर्ने होइन, हल्का
होइन, डाइरेक्ट भुट्ने तेलमा
तेलमा हल्का भुट्ने, त्यसपछि धेरै फ्राई नगर्ने। धेरै फ्राई गर्यो भने त चपाउनै झ्याउ हुन्छ। अब तेलमा फ्राई गर्ने अनि त्यसपछि चामल राख्ने।
चिया पकाएर देऊ न
अहिले म देखाउँछु लास्टमा कस्तो हुन्छ भनेर। ल हाम्रो बिर्यानी लगभग रेडी भइसक्यो। अब यहाँ देखाउनु यस्तो भयो त, कलर सलर केही हालेको होइन है, सादा सादा बिर्यानी।
मेरो धुवाले के
बिर्यानी पाकिसक्यो यहाँ, अब खानाको लागि रेडी भइसक्यो। बिर्यानी
टेस्ट गर्नु पहिला नहालिकन खाउँ न।
खुर्सानीसँग
फोन त लाग्यो त यो चाहिँ
कागतीसँग, खुर्सानी कागती।
900।
ल खाऊ त छिटो, कस्तो भएछ र म कसैलाई फोटो खिच्न आँट्छु रे।
मिठो भयो।
त्यसै नचपाइकन तिम्रो खाऊ त।
ल मैले खाएँ मैले।
नराम्रो।
नुन लाहा मिठो।
पहिला सधैँ नुन कम हुन्थ्यो।
ल अब हामी खान्छौँ। हामीले खाएर भ्याइसक्यौँ, अब भाँडासाँडा धुन जान्छौँ अनि त्यसपछि घर जान्छौँ। यहाँ हामीले तिनजनाले खाइसक्यौँ, अब मम्मी र बाबा मात्र बाँकी हुनुहुन्छ। ओया भुँडी डढाउँदै जाने अब घरतिर। के अरे हामी खानासाना खाएर भाँडासाँडा माझेर यहाँ तल प्रोग्राम हुँदैछ, त्यही जान लागेको।
प्रोग्राममा त जान्न डुल्न हिँडेको पचाउनु।
पक एलसी ओहो आइफोन जस्तो देखेछ है। ल यसो त्यहाँ प्रोग्राम हेर्न जान्छौँ हामी। त्यसपछि म देखाउँछु। यस्तो कोही छैनन् खोइ बाटोमा। ओहो रातो भूत। ल हामी लाकुरी मञ्च आइयो।
पूर्व अध्यक्ष आदरणीय दाई खत्रीलाई पनि मायाको चिनो
दुध लिन आएको है हामी खासमा भन्यो भने।
मान्छे त भ्याइएछ नि त।
लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो
एउटा कि चप्पल लाएर के अरे कानै पुर्लाएर भन्छ नि एउटा।
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका अभिभावक पूर्व अध्यक्ष
रातिको साँझको
6:45 6:45।
आदरणीय जनक पन्तजीलाई पनि म मायाको चिनो ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पिएम हो कि एएम हो? पिएम हो कि एएम हो?
सबैले ताली बजाइदिनु होला है त।
ल ल ल
जाम पुगेन र खाइएन र।
एकैछिन न यहाँ बल्ल त्यहाँ
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व बसन्त खत्रीज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म त सुस्मिता ए मायाको चिनो जाम
खै त ताली बजाएको।
जाम
एकैछिनमा मनिष मोबाइलको तर्फबाट तपाईँहरूलाई एयरबड्स चाहिँ फ्याँक्ने तयारी भइरहेको छ है।
मायाको चिनो दिँदैछन् क्या।
मजाले उहाँहरूले फ्याँकिदिनुहुन्छ, तपाईँहरूले समाउनुपर्छ हो कि होइन? र एकैछिन पर्खिनु होला है त।
ल हामी प्रोग्राम हेरेर पनि आइसक्यौँ। यहाँ जाडोमा आइसक्रिम कसले खान्छ बिहान राति राति। चियर्स। टेङ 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 टेङ। ल हामी घुम्दा घुम्दै घुम्दा घुम्दै आइसक्रिम खाँदै खाँदै घर आइपुग्यो।
गाइज भन्नु छोड्नुहुन्न कि?
छोड्नु जान्छ।
ए यसलाई टोइलेट लायो रे, यहाँ आउँदा आउँदै टोइलेट लाएर त टोइलेट छोड्न जान्छ, म डराउँछु अरे। ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला।
टोइलेट लगेर जाने हो रजुका गाइजलाई।
अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु।
बाइकै यहाँ।
Okay, bye bye.
Bye bye.